जुन ढङ्गको 6 बुँदे कि 7 बुँदे चाहिँ सम्झौता भएको छ, त्यो सम्झौताकोमा एउटा बुँदामा संविधानको संशोधन गर्नको लागि हामी दुईटा पार्टी मिलेर 2/3 पुर्याउँछौँ र 2/3 पुर्याएर चाहिँ संविधान संशोधन आवश्यकता अनुसार गर्छौँ भन्ने उहाँहरूले चाहिँ रोस्टरबाटै बोल्नुभयो प्रधानमन्त्रीले। र त्यो कुरालाई अहिले फेस भ्यालुमै लियौँ हामीहरू, जस्ताको तस्तै लिने हो भने त्यसलाई अस्वीकार गर्नुपर्ने कारण छैन। तर के के कुरामा संशोधन गर्ने भन्ने कुरामा चाहिँ डिटेलहरू जुन हुन्छ नि त्यो कुरा उहाँहरूले भन्नुभएको छैन। अब त्यसको निम्ति होमवर्क गरेर बोल्नु भएको छ कि नगरी बोल्नु भएको छ कि संविधान संशोधन चाहिँ गर्नुपर्छ भन्नेसम्म सैद्धान्तिक सहमति मात्रै भएको हो कि त्योभन्दा बाँकी के गर्ने, कसरी गर्ने र कहाँसम्म पुग्ने भन्ने कुराको चाहिँ टुङ्गो भयो नभएको भन्ने कुरा चाहिँ अहिलेसम्म पनि नआएको हुनाले त्यसमा छलफल बाँकी नै छ भन्ने मलाई लाग्छ। यति बेलामा चाहिँ भएको कुरा चाहिँ के छ भन्नुहुन्छ भने एउटै सकारात्मक कुरा चाहिँ टिआरसीमा भयो। टिआरसीमा पनि मिल्छ कि मिल्दैन भन्ने आशंकाको बिचमा यसपटक चाहिँ के छ भने प्रधानमन्त्रीले आफैले इनिसिएटिभ लिएर गराउनु भयो। टिआरसीको चाहिँ अब हिजो संसदबाट चाहिँ भनौँ न एक किसिमले अल पार्टी नै संसद त्यसमा चाहिँ स्वीकार गरेको हुनाले जसरी टिआरसी गर्नुभयो त्यसै गरेर चाहिँ के छ भने संविधान संशोधन पनि हुनसक्छ। टिआरसी नभएको भएदेखि यो शङ्का झन् बलियो हुन्थ्यो। तर टिआरसीलाई उहाँले जसरी चाहिँ के छ भने पार लगाउँदै हुनुहुन्छ त्यो हिसाबले हेर्दाखेरि मलाई के लागिरहेछ भन्नुहुन्छ भने अब उहाँले भनेको कुरालाई नै विश्वास गरेर बढ्नुको विकल्प म देख्दिनँ। त्यसो हुनाले गर्दाखेरि सायद संविधान संशोधन पनि हुन्छ होला। तर संविधान संशोधन गरिरहँदाखेरि मलाई के लाग्दछ भन्नुहुन्छ भने अरू कुरामा होइन, हामीले यो संविधानको मूल मर्म संविधानमा असंशोधनीय हुने भन्ने कुरामा चाहिँ जस्तो राष्ट्रिय जनतामा रहेको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, यो चाहिँ के सिमानाको कुरा, यिनीहरू चाहिँ संशोधन गर्न नपाइने भनेर चाहिँ लेखेको छ होइन। त्यो बाहेक अरू कुरा छैन। तर यो संविधानको मूल मर्म भनेको चारवटा कुरा हो भन्ने मलाई लाग्दछ, मलाई व्यक्तिगत रूपमा लाग्छ। जस्तो कि गणतन्त्र यो संविधानको एउटा मूल मर्म हो, त्यसै गरेर तपाईँको लोकतन्त्र यसको अर्को मर्म हो, सङ्घीयता तेस्रो मर्म हो, चौथो भनेको समानुपातिक समावेशिता हो। यो चारवटा कुरालाई बल पुर्याउने गरेर संविधान संशोधन गर्ने भनेर प्रधानमन्त्रीले जुन दिन भन्नुहुन्छ त्यसपछि सबै कुराहरू तपाईँको के छ भनेदेखि सहज हुन्छ। अब त्यो नभनुन्जेलसम्म, यो चारवटा कुरा नभनुन्जेलसम्म चाहिँ के भइरहेछ भने आशंका गर्ने ठाउँ भएको छ, ल यिनीहरू प्रतिगमनतिर लाग्ने भए भनेर चाहिँ अब पूर्व प्रधानमन्त्री हिजोसम्म चाहिँ के भने प्रधानमन्त्री भएर बसिरहेको मान्छे आज चाहिँ उहाँले शङ्का गरिरहनु भएको छ। तर त्यो कुरालाई चिर्नको लागि उहाँले चाहिँ यो अहिलेको गठबन्धनले भनौँ न, अहिलेको गठबन्धनले प्रष्ट रूपले भन्नुपर्छ कि गणतन्त्रमा लोकतन्त्रलाई र सङ्घीयतालाई र चाहिँ समानुपातिक समावेशितालाई यो चारवटा चाहिँ मूल तत्त्वलाई चाहिँ के छ भने हामीले बल पुर्याउने गरेर चाहिँ हामी गर्छौँ भनेर भनिदिएको दिन यो सबै कुरा सकिन्छ। र अनि त्यसपछि के हुन्छ भने त्यसमा के के कुरालाई सुधार गर्नुपर्छ त भन्ने कुरामा छलफल सुरु हुन्छ। त्यो चाहिँ सबभन्दा उत्तम उपाय हो भन्ने मलाई लाग्छ। तर काङ्ग्रेस र एमाले यी यी विषयहरूमा यो कार्यादेशमा टर्म्स अफ रिफरेन्समा यो यो कुरामा चाहिँ के छ भनेदेखि चाहिँ परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुरामा टुङ्गो पुगेर गरेको भन्ने, होमवर्क गरेर पुगेको भन्ने मलाई लाग्दैन। अब गर्न थाले भए मलाई थाहा छैन, अहिलेसम्म मलाई चाहिँ मेरो जानकारीमा छैन त्यो कुराहरू। तर त्यो बेलामा पनि के हुनुपर्छ मेरो विचारमा भनेदेखि अब संविधान संशोधन त नगरी भएको छैन भन्ने कुरा उठ्या हुनुपर्छ। ल संविधान संशोधन गर्ने भए पनि त झन् 2/3 निम्ति हामी दुवै थरी मिल्नु चाहिँ एउटा एजेन्डा यो पनि त हो भनेर चाहिँ ल्याएको हो कि जस्तो लाग्छ। अहिले होमवर्क गरिवरिकन टर्म्स अफ रिफरेन्स पनि तय भएर यो कुरा आएको भन्ने मलाई लाग्दैन। अहिलेसम्म टिआरसीमा उहाँहरूको ध्यान केन्द्रित भइराखेको थियो, त्यस कारणले हामीले चाहिँ के छ भने शङ्काको लाभ दिन सकिन्छ, बेनिफिट अफ डाउट भन्छ नि। अहिले यो पास राष्ट्रिय सभाबाट पास भएर यो टिआरसी सकिएपछि अनि त्यसपछि संविधानको संशोधनको कुरा ल्यायो भनेदेखि मेरो विचारमा त्यो उपयुक्त हुन्छ। प्रदेशहरूको सिमाना हेरफेर गर्नु पर्यो भने सम्बन्धित प्रदेशको पनि सहमति चाहिन्छ। ती जटिलताहरूमा अहिले हामी प्रवेश गर्ने कि नगर्ने भन्ने कुरा पहिले छुट्याउनुपर्छ। सङ्घीयतालाई त खारेज गर्न सकिन्न। हेर्नुहोस्, यहाँ बस्ने मान्छेहरूले, विशेष गरेर काठमाडौँमा बस्ने मान्छेहरूले के भन्छन् भन्नुहुन्छ भने यो सङ्घीयता त ल्याएर त बर्बादै भयो, यो प्रदेशहरू त चल्नै नसक्ने अवस्थामा छन् आदि इत्यादि कुरा भन्छ। किन भन्दाखेरि भ्रष्टाचार पनि बढिया छ, काम पनि केही भइरहेको छैन, यो प्रदेश त आवश्यक छैन भन्ने निष्कर्षमा पुग्न खोजेको जस्तो देखिन्छ। तर त्यस्तो दृष्टिकोण बनाए भनेदेखि तपाईँको त्यो भारी भुल हुन्छ भन्ने मलाई लाग्दछ। किन भनेदेखि प्रदेशहरूले काम गर्नलाई उनीहरूलाई चाहिने कानुनहरू आजसम्म पनि सङ्घले बनाइदिएको छैन। बरु जति कानुन बनाएका छन् त्यो प्रदेशहरूमाथि अतिक्रमण भएको छ, प्रदेशको अधिकारमाथि अतिक्रमण भएको छ। र प्रदेशलाई र स्थानीय तहलाई बलियो बनाउने गरेर चाहिँ कानुन नबनाउने हो भने तपाईँको चाहिँ यो संविधान चल्दैन। यो मलाई सुरुदेखि मैले भनिआएको छु, यो संविधान चल्दैन। र यो संविधानको स्किम भन्छ नि, यो संविधान कुन बाटोमा जानुपर्छ भन्ने कुरा भनेदेखि चाहिँ यो यसले निर्देश गरेको बाटो के हो भन्नुहुन्छ भने प्रदेश र स्थानीय तहलाई नै हामी विकासको लागि, विशेष गरेर सामाजिक विकास, सांस्कृतिक विकास, आर्थिक विकासको चाहिँ हामी चाहिँ मुख्य त्यसलाई चाहिँ के छ भने वाहक बनाउँछौँ भनेर चाहिँ हामी हिँडेको। तर अहिले के देखिन्छ भन्नुहुन्छ भने सबै सङ्घबाट नै गर्ने कुरा चाहिँ कोसिस भइरहेछ। हुँदाहुँदा त्यो 72वटा कि कतिवटा औषधिहरू निःशुल्क बाँड्ने भनेको छ, त्यसको प्रोक्युरमेन्ट पनि सबै यहीँबाट गर्छन् र यहाँबाट चाहिने औषधि नचाहिने औषधि तपाईँको चाहिँ उनीहरूलाई चाहिन्छ कि चाहिँदैन थाहा छैन, त्यो हस्पिटललाई चाहिन्छ कि चाहिँदैन थाहा छैन, यहीँबाट पठाउने गरिन्छ। त्यस कारणले गर्दाखेरि के छ भने केही कुराहरू नमिलेका छन्, थुप्रै कुराहरू नमिलेका छन्। त्यो नमिलेको कुरालाई मिलाउनुपर्छ। सङ्घकै कुरामा पनि तपाईँको के छ भने यो विश्वास अविश्वासको, सरकार गठनको विघटनको कुराहरू, मध्यावधिका कुराहरू सबैलाई हामीले मिलाएर लानुपर्ने छ संसदीय प्रणालीकै सम्बन्धमा पनि। अब निर्वाचन प्रणाली चाहिँ मा छलफल गर्न सकिन्छ, तर निर्वाचन प्रणालीमा सजिलोसँग मिल्दैन। पहिलो कुरा समानुपातिक समावेशितालाई हामीले चाहिँ स्वीकार गरेर मात्रै अहिले जसले जे पाइराखेका छन् त्यस कुरामा तलमाथि हुँदैन। खालि पद्धतिलाई चाहिँ के छ भने जनतासँग जोडिनु पर्यो भन्ने हो भनेदेखि कुरा मिल्न सक्छ। तर अहिलेको पद्धतिलाई चाहिँ हटाउने, तर त्यो महिलालाई सबभन्दा पहिले दलितलाई, त्यसपछि महिलालाई, त्यसपछि आदिवासी जनजातिलाई, मधेसीलाई, अल्पसङ्ख्यकलाई, जुन वर्गहरूलाई चाहिँ के छ भने हामीले चाहिँ के छ भने एउटा ल्याउने प्रयत्न गरिरहेका छौँ। जुन अहिलेको हाउस चाहिँ कलरफुल देखिन्छ, त्यो कलरफुल हाउसलाई चाहिँ के छ भनेदेखि एकै कलरको बनाउन खोजियो भनेदेखि यो स्वीकार्य हुन्न। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई समेत ध्यानमा राखेर हामीले निर्वाचन पद्धति चलाउनुपर्छ। र दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने कतिपय कुरा त यसमा तिनवटा कुरा छ कि संविधानको सम्बन्धमा तिनवटा कुरा छ। एउटा कुरा संविधानको कार्यान्वयन पक्षमा नेताहरूले ध्यान दिए पुग्छ, बुझ्नु भएन? खालि ऐन कानुन बनाइदिने हो पार्लियामेन्टबाट सङ्घले ठिक ठिक ढङ्गले भनेदेखि कुरा पुग्यो। अनि दोस्रोमा भनेको के हो भन्नुहुन्छ भने यो संविधानले संविधानभित्र नै संशोधन नगरी नहुने कुराहरू छ। जस्तो उदाहरणको लागि के संवैधानिक परिषद जुन विवादित भएको छ त्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्न जरुरी छ, के सभामुख बस्न जरुरी छ, अध्यक्ष बस्न जरुरी छ, के संवैधानिक परिषद नै जरुरी छ? यो कुरा कसैलाई आपत्ति हुँदैन, छलफल गर्यो भने, ढङ्गले गर्यो भने। यो कुरामा न्याय परिषदको त्यही कुरा छ। अब राजनीतिक चाहिँ धेरै चाहिँ हाबी हो भन्छन्, जम्मै मान्छेहरू 5जनामा 3जना मान्छे राजनीतिक तहबाट जाने भएपछि त्यहाँ राजनीति हाबी नभएर चाहिँ अर्थ के हुन्छ त? त्यो स्वाभाविक छ। तपाईँले हिजो जस्तो रोप्नु भएको छ त्यही कुरा फल्छ हो। यी कुराहरूमा हामीहरूले नगरी नहुने सुधारहरू पनि देख्छु म। तर यी जे सुधार गरे पनि एउटा तपाईँलाई फेरि अर्को पनि कुरा भन्छु, मान्छेलाई धेरै कुरा खासखुस गरेर गर्छन् कि भन्ने कुरा छ। खासखुस हुँदैन संविधानमा। संविधानकै संशोधनको बारेमा संशोधनकै प्रस्तावमा चाहिँ के छ लेखेको छ भन्नुहुन्छ भने यो सम्पूर्ण जनतामा सुसूचित गर्नुपर्छ। 35 दिनको सूचना दिएर यो एरियामा हामीहरू चाहिँ संशोधन गर्छौँ भनेपछि पनि त्यो कुरा जानकारी दिनुपर्छ, जनताको बिचमा जानुपर्छ, जनताको बिचमा छलफल हुनुपर्छ। यो सजिलो हुँदैन। त्यस कारणले गर्दाखेरि जुन कुरा समाजले पचाउँछ, जुन कुरा जनताले पचाउँछन्, ती कुराहरू पाच्य हुन्छन्। त्यो कुरामा तपाईँको सरकारले संविधान संशोधन गर्न सक्छ। जुन कुरा जनताले ठाडै विरोध गर्छन् त्यो गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो जुन प्रतिपक्षले के भन्यो, फलानु नेताले के भन्ने होइन कि संविधान संशोधन गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ। किनभने धेरै कुरा नमिलेको देखिसकियो। गर्नुपर्ने कुराले चाहिँ तिनले चाहिँ सङ्घीयतालाई मार्छ भनेदेखि त्यसमा तपाईँको के भने सचेत भएर बस्नु पर्यो। समानुपातिक समावेशितालाई सिद्ध्याउँछ भने त्यसमा सचेत भएर बस्नु पर्यो। लोकतन्त्रमा तलमाथि पार्ने हो भनेदेखि सचेत हुनु पर्यो। त्यसै गरेर के छ भने गणतन्त्रको बारेमा सचेत हुनु पर्यो। अब यी कुराहरूमा हामी सचेत हुनु जरुरी छ भन्ने मलाई लाग्छ। एउटा कुरा के बुझ्नुहोस् भने अङ्कगणितको भरमा संविधान संशोधन गर्नु हुँदैन। यो जनताले पचाउने गरेर चाहिँ संशोधन गर्नुपर्छ। जनतासँग सिधा सम्पर्क साधेर तपाईँको जनताले पहिले मन्जुर गरिसकेपछि अङ्कगणित भनेको पनि चाहिन्छ, त्यो विधि पुर्याउनलाई हो। विधि पुर्याउने एउटा कुरा हो, संविधान संशोधनमा बलमिच्याइ गरेर संविधान संशोधन गर्नु हुँदैन। यति कुरा हामीले हेक्का राख्यौँ भने पुगिहाल्छ। पहिलो कुरा हुनु के पर्थ्यो भने 10 वर्षभित्रमा, 9 वर्ष भनौँ, 9 वर्ष पुगिँदैछ असोजको 3 गते, यो 9 वर्षभित्रमा हामीले संस्थाहरू सबै खडा गरिसक्नु पर्थ्यो, संस्थालाई दिनुपर्ने अधिकारहरू दिइसक्नु पर्थ्यो, त्यो अधिकार सम्पन्न गरिसक्नु पर्थ्यो। हाम्रो स्किम पनि त्यही हो, तर हामीले गर्न सकेनौँ। भनेपछि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भनेदेखि हामीले अब सँगसँगै कार्यान्वयन गर्ने ऐनहरू पनि तपाईँको चाहिँ सिरियसली बनाउन थाल्नु पर्यो। त्यसको निम्ति कानुन मन्त्रालय र चाहिँ कानुन आयोग दुवैलाई हामीले सक्रिय बनाउनु पर्छ, दुईटा निकायलाई। र त्यो सँगसँगै संविधान संशोधन पनि नगरी नहुने भएको छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु, संविधान बनाएकै बेलामा थुप्रो आयोगहरू बने। अब त्यो आयोगहरू बन्न किन पर्यो भने एउटा समावेशी आयोग बनाऊ, त्यसभन्दा अरू आयोग चाहिँदैन भनेर चाहिँ त्यो बेलामा सोच भएको थियो। अब त्यो सोचलाई के भयो भन्नुहुन्छ भनेदेखि होइन, आदिवासी जनजातिको त नबनाइ हुन्न भन्ने भयो, महिलाको त नबनाइ हुन्न। अब महिलाको बनाउने, आदिवासी जनजातिको बनाएपछि के भने थारूको नबनाइ हुन्न, मुस्लिमको नबनाइ हुँदैन, मधेसीको नबनाइ हुँदैन, भाषाको नबनाइ हुँदैन भन्दा भन्दै तपाईँको आयोग यति भए। अब त्यसमा अनि के गर्नु पर्यो भन्नुहुन्छ भने तुरुन्तै त्यसमा चाहिँ लेख्नु पर्यो यो 10 वर्षमा पुनर्मूल्याङ्कन गरिनेछ। किन पास गर्नु थियो संविधान, जसले जे भन्छ त्यो राखिदियो। हेर्नुहोस्, अब त्यो त अहिले चाहिँ अब 10 वर्षपछि त पुनरावलोकन गर्नुपर्छ भनेको त त्यस विषयमा त प्रष्टै छ। भनेपछि अब तर त्यसमा पनि सहमति चाहिन्छ। तपाईँले एउटामा चाहिँ तपाईँले चलाउनु भयो र एउटालाई चाहिँ नदिने एउटालाई दिनु गर्न सक्नुहुन्न। त्यसो हुनाले गर्दाखेरि समावेशी आयोगलाई बलियो बनाउने हो कि मानव अधिकार आयोगलाई बलियो बनाउने हो कि के चाहिन्छ के चाहिँदैन चिसो भएर सोच्नु पर्यो। यतापट्टि तपाईँको के छ भने आरक्षणलाई बलियो बनाइदिनु भयो भने त्यो आयोगहरू नचाहिन सक्छ, होइन। शिक्षामा, स्वास्थ्यमा, यी सबमा चाहिँ तपाईँको के छ भने कमजोर मान्छेहरूलाई चाहिँ सजिलोसँगले चाहिँ के छ भने प्राप्त गर्ने अवस्था सिर्जना गरिदियो भने यतापट्टि चाहिँ तपाईँको के छ भने आयोगहरू नभए पनि हुन्छ भनेर चाहिँ तपाईँको मान्न सक्छन्। तर तपाईँ यता पनि केही नदिने, यता पनि खोज्ने, यता पनि तपाईँको चाहिँ के छ भने त्यो हटाउने कुरा गर्यो भने त्यो पनि आपत हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा यी सब कुरा पोलिटिकल कुरा हो। र एउटा संहिताको बारेमा पनि अब आज कुरा भइराखेको हुनाले म एउटा कुरा भनिहालौँ। मान्छेले जति सजिलोसँग यो संहिता चाहिँ के छ भने हटाउनुपर्छ, प्रदेशलाई हटाउनुपर्छ, प्रदेशको काम छैन, प्रदेश करप्ट भयो आदि इत्यादि, प्रदेशमा मन्त्रीहरूको सङ्ख्या हेर्नुहोस् कति भइसके, प्रदेशमा चाहिँ के छ भने बारम्बार मन्त्रीहरू फेरिरहन्छन्, प्रधान मुख्यमन्त्री फेरिरहन्छ, काम केही हुन्न, सबै विकासको बजेटहरू स्वाहा भइरहेछ भन्ने जति पनि आरोप छन् त्यो आरोप चाहिँ तपाईँले एकचोटि सोच्नुहोस्, त्यो आरोप चाहिँ के सङ्घमा लागू हुँदैन? सङ्घमा पनि त लागू हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसरी हेर्ने होइन। हेर्ने के हो भने हामीले हिजो जुन अधिकारहरू जे कारणले दिएका छौँ त्यो अधिकार हामीलाई खोज्ने अधिकार चाहिँ छैन। र त्यो अधिकार खोज्दाखेरि चाहिँ त्यसका जनताहरूले मान्छ कि मान्दैन, पहिचानको मुद्दा छ, हामीले पाएको अहिले तपाईँको चाहिँ त्यहीँका मान्छेले सोद्धा पनि यो प्रदेश कामै नलाग्ने भयो भनिदिन्छन्, तर त्यो प्रदेश अब नचाहिने भयो भने तपाईँ लानुहोस्, सबै लाठो लिएर आउँछ सबै क्षेत्रमा। त्यस कारणले गर्दाखेरि मेरो विचारमा त्यसो होइन। प्रदेशलाई बलियो कसरी बनाउन सकिन्छ, प्रदेशलाई जुन स्किम अनुसार चाहिँ के छ भने डेभलपमेन्टको एजेन्ट बनाउनु खोज्या हो, त्यो विकासको एजेन्ट बनाउनको निम्ति कसरी सकिन्छ भन्ने कुरालाई हामीले ध्यान दिएर त्यो अधिकारहरू त्यहाँ थपिदिनु पर्यो। कानुनले थप्नुपर्छ भने कानुनले, संविधान संशोधन गर्नुपर्छ भने संविधान संशोधन गर्नु पर्यो। अब यी नै कुरा हुन्।